दैलेखमा एकजना चेलीलाई अछुतले पानि छोयो भनेर कुटपिट भएको छ र उहाँलाई रगतामे पारिएको छ। यो चाहिँ मैले फेसबुकमा महेश विश्वकर्मा भन्ने मानिसले स्ट्याटस लेखेर सेयर गर्नुभएको भेट्टाएँ अनि उहाँले लेख्नुभएको स्ट्याटस र सेयर गर्नुभएको फोटो मैले तपाईहरुको माझमा प्रस्तुत गरेको छु। उहाँले यसरी लेख्नुभएको छ, दैलेखको 8 विष कोटराकममा पानी छोएको न्युमा एउटी बहिनीमाथि भएको कुटपिटले हाम्रो समाजको कुरूप अनुहार फेरि देखायो। अझै पनि जातको नाममा गरिने यस्तो हिंसाबारे आवाज उठाउँदा अनेक बहाना बनाएर समाज भाँडेको आरोप लगाउने, धर्ममा छैन भन्दै आफू चोखिन खोज्नेहरूलाई कहिलेसम्म छुट दिने? मानवता मरेको यो घटनामा संलग्नलाई तुरुन्त कारबाही होस्, न्यायका लागि हामी सँगै छौँ भनेर उहाँले सेयर गर्नुभएको छ। अब यस्तो अमानवीय व्यवहारलाई तपाईँ र मैले तिरस्कार गर्नै पर्छ। यस्तो खालको स्वभावलाई, यस्तो खालको रीति विधि, मूल्य, मान्यता, संस्कृति र परम्परालाई तपाईँ र मैले तिरस्कार गर्नै पर्छ। किनभने कुनै पनि संस्कार र संस्कृतिमा यदि मानवले मानवलाई मानवीय व्यवहार गर्नको निम्ति रोक्छ भनेदेखि त्यो संस्कार र संस्कृति झुट र छल फरेबले भरिएको हुन्छ। किनभने संस्कार के हो त, संस्कृति के हो त? संस्कार र संस्कृति यही हो कि जहाँ नैतिकता, मानवता, जीवनका सुन्दरताका कुराहरू, आदरणीय हार्दिकता, श्रद्धा, संयमता, मिलाप, भातृभाव रहँदछ र एक अर्कामा आफूलाई झैँ माया गर्ने कुराहरू रहँदछ। अनि यो चाहिँ केही नमिसाएको पवित्र संस्कृति र संस्कार हो। एउटा मान्छेले अर्को मान्छेलाई आफैलाई जस्तो माया गर्नु नै केही पनि नमिसाएको, बिना मिलावटको शुद्ध अनि पवित्र र प्योर संस्कृति हो। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। किनभने हरेक मानिस एक ईश्वरबाटै बनिएको हुन् र हरेक मानिसलाई ईश्वरले आफ्नै स्वभावमा बनाउनु भएको छ। कमसेकम सत्य ईश्वरले त उहाँकै स्वभावमा बनाउनु भएको छ र त्यो सत्य ईश्वर चाहिँ मैले बाइबलमा भेट्टाएको छु कि लेखिएको छ उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदमा, आओ अब हामी मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभएको छ र उहाँले आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। र यदि ईश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ भने कुनै मानिसको जात ठुलो, कुनै मानिसको जात सानो, यो कसरी हुन सक्छ? यो त हुनै सक्दैन। यदि यस्तो कुनै धर्ममा छ भने त्यो धर्मले त झुट र फरेब फैलाइरहेको छ। ती कुराबाट तपाईँ र म अलग रहनु जरुरी छ। किनभने कुनै पनि धर्म, संस्कृति, परम्परा, मूल्य, मान्यताले हामीलाई हाम्रो देशको चेलीहरूमाथि, हाम्रो देशको भाइ दाईहरूमाथि भातृत्व प्रेममा रहन दिँदैन भने, मानवीय प्रेममा रहन दिँदैन भने त्यस्तो खालको संस्कृति, परम्परा, धर्म, मूल्य, मान्यता तपाईँ र मैले मानिरहनु जरुरी छैन। यो पक्का गरी र पुरा होस हवासमा मैले बोलिरहेको छु। त्यस्तै गरी ईश्वरको भवनमा, ईश्वरको उपस्थितिमा भेदभाव त छैन, भेदभाव छैन। कमसेकम सत्य र जीवित र पवित्र ईश्वरको घरमा त त्यो छैन। मानिसले बनाएको ईश्वरहरू, झुटा ईश्वरहरूको घरमा भेदभाव छ होला, सत्य ईश्वरको घरमा भेदभाव छैन। किनभने प्रेरितको पुस्तक 10 अध्यायको 34 र 35 पदमा त्यहाँ हेऱ्यौँ भने त्यहाँ पत्रुसले भनेका छन्, परमेश्वरको घरमा पक्षपात छैन। जो साँचो हृदयले पश्चाताप गरी येशू नाममा उहाँको उपस्थितिमा आउँदछ उहाँलाई परमेश्वरले ग्रहण गर्नुहुन्छ। भनेको अर्थ परमेश्वरले हृदय हेरेर ग्रहण गर्नुहुन्छ। मानिसको अनुहार, हाइट, रङ अनि उसको चाहिने जात हेरेर उहाँले ग्रहण गर्नुहुन्न, किनभने जात छँदै छैन परमेश्वरको भवनमा। ईश्वरको घरभित्र जातीय व्यवस्था छैन। र यदि कसैले भन्छ ईश्वरको घरमा जातीय व्यवस्था छ, यहाँ हेर यी धर्मग्रन्थहरूमा लेखिएको छ भनेर कुनै धर्मग्रन्थ देखाउँछ र कसैले त्यसो भन्छ भने त्यो ईश्वर पनि झुट हो, त्यो ग्रन्थ पनि झुट हो। किनभने जुन ग्रन्थले तपाईँ र मलाई मानवीय व्यवहार गर्न दिँदैन त्यो ग्रन्थ मान्नु अनुचित हुन्छ र त्यो मान्नु जरुरी छैन। अनि सबै मानिसहरू एक समान हुन् ईश्वरको नजरमा, कमसेकम सत्य ईश्वरको नजरमा। यो चाहिँ बाइबलको गलातीको पुस्तक 3 अध्यायको 28 पदमा लेखिएको छ। कुनै कमरा कमारी छैन, अब कुनै पनि स्त्री पुरुष छैन अब, धनी गरिब छैन अब, कालो गोरो छैन अब, कुनै पनि के भन्छ अरे यो जातको त्यो जातको भन्ने यस्तो कुनै व्यवस्था नै छैन। येशू ख्रीष्टमा सबै एक र सबैलाई एउटै अधिकार दिएको छ र सबै एक समान हुन् भनिएको छ। सत्य ईश्वरको घरमा यस्तो हुन्छ। तर यदि कोही मानिसले ईश्वर यो हो भनेर भन्छ र त्यो ईश्वरको घरमा यो समान व्यवहार छैन भने तपाईँ र मैले बुझ्नुपर्छ कि त्यो सत्य होइन र सत्यलाई पछ्याउनु तपाईँ र मेरो जिम्मेवारी हो। मानव भएको हिसाबले मानवलाई मानवीय व्यवहार गर्नु तपाईँ र मेरो जिम्मेवारी हो। यो धार्मिक कुरा होइन, यो कुनै पनि धार्मिक कुरा होइन, यो त नैतिकतासँग जोडिएको कुरा हो, मानवतासँग जोडिएको कुरा हो, प्रेमसँग जोडिएको कुरा हो, भातृ प्रेमसँग जोडिएको कुरा हो, यो त जीवनसँग जोडिएको कुरा हो। एउटा मान्छेले अर्को मान्छेलाई मानिस जस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरासँग जोडिएको कुरा हो। यी कुराहरूमा तपाईँ र मैले गम्भीर ध्यान आकर्षण गर्नु जरुरी छ। तपाईहरू सबैमा सद्बुद्धि प्राप्त होस् र हामी सबैले हाम्रो देशमा सबै मानिसहरूलाई भातृ प्रेमले प्रेम गर्दै, एक अर्कालाई आफैलाई जस्तो माया गर्दै मिलाप र शान्तिमा अगाडि बढ्दै जान सकौँ।